एउटा पास्टरको मण्डलीमा शैतान चाहिँ सिंह भएर पसेछ अरे कि। अनि सिंह भएर पसिसकेपछि आधी जति विश्वासीलाई चाहिँ खाइहालेछ भन्नाले तिनीहरूको आत्मा चाहिँ सबै लगिदियो, मारिदियो। अनि 26-27 जना चाहिँ बचेको रहेछ। अनि आएर पास्टरलाई भनेछ, त के गर्दैछस्? म सेवाकै गरेर बसेको। त को होस्? भनेको ऊ यो दियाबलस। अनि किन आइस् त? म तेरो मण्डलीका विश्वासीहरूलाई भक्षण गर्न आएको। खबरदार, अस्ति पनि तैँले मलाई नसोधी खाएछस्, अब त्यो 27 जना छ, तैँले नछुनु नखानु, ठिकै छ। अनि तिनीहरू के त नि? तिनीहरू विश्वासी होइन नि त, तिनीहरू पक्का विश्वासी हो, तैँले नखानु रहेछ। ल हुन्छ, तर म सुँघे चाहिँ हेर्छु, विश्वास भेट्टाएछु भने चाहिँ म छोडिदिन्छु, विश्वास भेटाइनछु भने चाहिँ म खाइदिन्छु भनेछ। पास्टरले पनि हुन्छ ओके, अब अविश्वासीहरूलाई त खाए पनि के फरक परेन र विश्वासीहरूको त आत्मा मर्छ भनेर हुन्छ भनिदिइहाल्यो। अनि शैतान गएर घर घरै सबैलाई खाएछ। अनि यति यो ओठ मात्रै राखिदिएको रहेछ क्या, सबैको त ओठ मात्रै छ, घरमा मान्छे त छैन, सबैको ओठ मात्रै छ। कसैको 6जना 6वटा ओठ, कसैको 5वटा 4वटा ओठहरू मात्रै छ। अनि खोजेर गएर पास्टरले सोधेछ, ऐ तेरो के हो चाल ल, त्यो सबै विश्वासी तिनीहरू तैँले किन खाइस् भन्दाखेरि शैतानले के भनेछ भने, मैले सबै सुँघेँ, त्यो अलिकति ओठमा मात्रै रहेछ विश्वास त, अनि अरू शरीरमा थिएन, शरीर चाहिँ खाएँ, ओठ त जम्मै छोडिदिएछु त, किन रिसाउँछस् भन्यो क्या। पास्टर त छक्कै परेछ, सेवाकाई सक्यो अब भनेपछि पास्टर साह्रै छक्कै परेछ अरे। कुरो यो के भने हाम्रो जीवनमा शैतानले काम गरेको हामीले थाहा पाउन सक्यौँ भने हामीलाई धेरै फाइदा छ। आमेन। तर जानिएन भने हामीलाई घाटा लाग्छ। तर शैतान पनि हाम्रो लागि चाहिने वस्तु हो। फेरि बुझ्नुभयो नि, फेरि पास्टरले कस्तो बौला कुरा गरेको नभन्नु होला। यदि जीवनमा प्रतिपक्षी छैन भने नि, प्रतिपक्षी आफ्नो विपक्षी छैन भने आफू कमजोर भएको पनि थाहा पाइँदैन। परमेश्वरले श्रीमान र श्रीमती बनाउनु भएको छ नि त। श्रीमान र श्रीमतीको एउटै विचार भएको चाहिँ तपाईँले खोज्नुभयो भने संसारमा सायद छैन होला। श्रीमतीको अर्को विचार, श्रीमानको अर्को विचार, त्यसो गर्दा भात खाँदा खाँदै पनि कोही कोही बेला डिस्कस चलिहाल्छ होइन, होइन? श्रीमानलाई नुन मलुवा चाहिएको हुन्छ, श्रीमतीलाई चर्को, श्रीमतीलाई चर्को चाहिएको हुन्छ, श्रीमानलाई मलुवा चाहिएको हुन्छ, श्रीमानलाई तिर्खा लागेको हुन्छ, श्रीमतीलाई त लाग्दै लागेको हुँदैन। श्रीमान दिनभरि घाममा काम गरेर आएको हुन्छ, घामले पोलिरहेछ, श्रीमती घरभित्र बसेर जाडो भइरहेको हुन्छ। अनि श्रीमान आएर पङ्खा लगायो भने श्रीमतीले गाली गरिहाल्छ, किन पङ्खा लगाइस्, मलाई जाडो भयो। श्रीमान त मरिमरि काम गरेर आएको थियो नि त, है। यस्तै यस्तै क्या धेरै कुराहरू छ। तर म तपाईँहरूको बिचमा यो परमेश्वरको क्रोध हामीले कसरी थाम्ने भन्ने बारेमा म आइराखेको छु। अनि परमेश्वरको क्रोध चाहिँ कसरी उठ्छ त? विश्वासीहरूमा ठुलो दुर्घटनाहरू छ। त्यो दुर्घटना कसरी हुन्छ, मण्डलीहरू किन फुट्छ त भन्दाखेरि हामी यसो हेरी पठाउँछौँ। एउटा सानो नानीले चकचक गर्यो भनेदेखि चाहिँ त्यो नानीको पनि त आफ्नो नैतिक अधिकार छ नि त, त्यसले पनि त जे गर्नु उसलाई पनि त विचार छ नि त। अनि हामी सानो नानीले चकचक गर्यो भने उसको आमा बाउलाई चाहिँ हामीले गरिराखेको हुन्छौँ क्या, यसको बच्चाले यस्तो यस्तो गर्यो, यसको बच्चाले यसो गर्यो, यसको बच्चाले यसो गर्यो, हामी जहिले सम्झिरहेको हुन्छौँ। तर त्यो बच्चाको अधिकार हो नि त, बच्चालाई आमा बाउले पठाउनु पर्दैन नि त। बच्चाले ढुङ्गा हानेर जान्छ, घरमा काँक्राहरू भाँच चोडाएर खाइदिन्छ, खोर्सानीहरू लडाइदिन्छ, तर आमा बाउले जा भनेको त होइन नि त। अनि हामीले यो ठान्नुपर्छ कि यो चाहिँ त्यो बच्चाको गल्ती हो भनेर हामीले सोच्नु सक्यौँ भने झगडा त हुँदैन नि।
हुन्छ? हुन्छ कि हुँदैन? तपाईँहरूले भन्नुहोस् है, फेरि हामी एल्गोरिदममा पनि जाउँ न त, होइन? हुन्छ कि हुँदैन होला त? हुँदैन नि। डेनी सरको नानी एउटा त छ नि, होइन? उसले के गल्ती नै गर्दैन कहिले? गर्छ नि, होइन? हामीलाई अनुशासन लाउने हेरेर उसको छोराले गर्यो, नानीले गरेको नि कहाँ डेनी सरलाई चाहिँ ताकिरहेको हामीले? यो चाहिँ गल्ती छ क्या हामीमा, होइन? अनि पास्टरको छोरा त के नातिले पनि गल्ती गर्नु हुँदैन क्या। हेर, पास्टरको नातिले यस्तो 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 गर्छ, के त्यो नाति चाहिँ पास्टर हो त? भन्नुहोस् त तपाईँहरूले, त्यो नाति पास्टर हो त? हो कि होइन? होइन। गुड, अहिले तपाईँले ठिक भन्नुभयो। अलि मेरो स्वरै पुग्दैन रहेछ हौ त्यहाँ। तपाईँहरू सही कुरो बुझ्नुहुँदो रहेछ जस्तो लाग्यो मलाई। त्यो नाति चाहिँ पास्टरै होइन नि त नि, अभिषेकै भएको छैन त, अनि त्यसले गल्ती गर्दैन? गर्छ नि। तर स्वयं पास्टरले नै गरेको हो भने चाहिँ हामीले पास्टरलाई भन्नुपर्ने हुन्छ। आमेन। पास्टरले गल्ती गर्छ भने पास्टर चाहिँ तपाईँको गल्ती हो भन्नु सक्नुपर्छ। त्यो तपाईँको महानता र धार्मिकता पनि हो। यो सुड्डोले गल्ती गरिराखेको छ नि, यसले यसो यसो पनि त गर्यो नि फल्ना मितिमा, यसले यसो यसो पनि गर्यो नि फल्ना मितिमा भन्नुभयो भने तपाईँको गल्ती हुन्छ, पास्टरको गल्ती हुँदैन। किन पास्टरलाई थाहै छैन होला नि गल्ती भएको त, होइन? प्रथम पास्टरको श्रीमतीले गल्ती गर्यो भने पास्टरले गरेको हुँदैन नि त नि। पास्टरको कमजोरी हो तर गल्ती होइन। श्रीमतीलाई उसले ठिक बाटोमा लाउन सकेन, त्यसकारण त्यो गल्ती भयो त होला, तर पनि मान्नु पनि पर्यो नि त श्रीमतीले पनि, होइन? तपाईँको श्रीमती छ, कसैको कसैको श्रीमान छ भन्नु बित्तिकै ठ्याक्कै मान्ने त कोही कोही मात्रै हुन्छ क्या। त भन्दै त मान्दैन भने त्यसलाई के गर्ने त? त्यसलाई त हामीले अब नमानेर त्यसलाई त बाँधेर कुकुर टोक्ने कुकुरलाई चाहिँ नि बाँधेर खोरमा थुने जस्तो थुन्नु त मिल्दैन। भरे मण्डली नै आएर पास्टरको छाला काट्ला वा कुनै विश्वासीको, होइन, अगुवाको। त्यसो मान्दै नमानेपछि हामीले त्यसको मूल्याङ्कन गर्नु पर्यो क्या। अनि हामीले आज अल्गोरिदम भन्छ कि, अल्गोरिदम भनेपछि हामी आफैभित्र पनि अल्गोरिदम हुनु पर्यो क्या, छलफल आफैमा पनि हुनु पर्यो क्या। डिस्कस होइन, डिस्कस विश्वासीले गर्दैन, तर अल्गोरिदम चाहिँ हामीसँग पक्कै हुन्छ। आमेन, हालेलुया। अनि तपाईँले सुन्दै हुनुहुन्न भने म अलिक साह्रो बोल्छु अथवा म भोल्युम बढाउन लाउँछु है त। अनि त्यसो हुँदाखेरि इजरायलीको बिचमा के घटना घट्यो भने इजरायलीहरूले अगमवक्ता र पुजारीले भनेको कुरा मानेन। अनि नमानेपछि त्यहाँ अहिले यो इराक भन्छ नि, इराकमा चाहिँ इजरायलीहरू गएको थियो 70 वर्षसम्म त्यहाँ कमाएर भएर। त्यतिघरि इराक भन्ने ठाउँमा नबुकदनेसर भन्ने राजा थियो। अनि त्यो राजाले यो एसियातिर पनि राज्य गर्दै थियो, नेपाललाई चाहिँ गरेन, इन्डियातिर पनि गर्यो। त्यो गरी परमेश्वरले सबैभन्दा पहिला चाहिँ उहाँको क्रोध अति चर्किएको हुनाले उनीहरूलाई आँधी, हुरी, असिना, पानी, बाढी चलाएर सताउनु भयो, रूढी मार्गी। र पनि तिनीहरूले टेरेन। टेर्दै नटेरेपछि के भयो त भन्नुहुन्छ भने परमेश्वरले तितर बितर पारिदिनु भयो। तितर बितर भइसकेपछि बल्ल यहुदीहरू छत्ता छुल्ल भएपछि उनीहरूले गरेको घमण्ड चाहिँ त्यो बेला चाहिँ तोडियो। तर समय सकियो। उनीहरूले प्रार्थना गरे, पश्चाताप गरे, रोए, कराए, तमाम गरे, तर परमेश्वरले सुन्नु भएन। एउटा म तपाईँलाई उदाहरण दिउँ। एउटा गरिब किसानले आफूले दुध एउटा हँसिया रहेछ उसको, खालि फाँडेर फरिया फाँडेर मात्रै खाउ काम गरेर खानुपर्ने, उसको फरुवा पनि थिएन, काठ अरू केही पनि थिएन, एउटा हँसिया थियो। अनि त्यो खुर्पा, अनि त्यो खुर्पाले फाँड्ने काम पायो भने उसले खानु पायो, फाँड्ने काम छैन भने खान पाएन। उसले धेरै महिनौ दिन सोचेर चाहिँ विचार गरेछ, अब यसले म हाँसको अन्डा साटेर कोरल्छु र त्यसबाट चल्ला निक्लेपछि भाले भाले बेच्दै जान्छु, पोती पोती राख्दै जान्छु। धेरै भएपछि घर जग्गा जोड्छु, श्रीमती ल्याउँछु। अनि मेरो श्रीमतीले मेरो नानी जन्मेपछि चाहिँ त्यसले चाहिँ आफू अल्मलिएर मेरो नानीलाई चाहिँ च्या च्या रुवाएको हुन्छु। अनि म जोत्दै गरेको हुन्छु, आएर यसरी लात्तीले हान्छु भन्दाखेरि त राति कोरल्दै छाती मुनि राखेको अन्डा त काचाकुचुक भएछ। अनि खुर्पा पनि सकियो, अन्डा पनि नष्ट भयो। हेर्नुहोस् है, आज जीवनमा हामी धेरैचोटि गल्ती सोचहरू राख्न सक्छौँ, तर म तपाईँलाई के भन्न चाहन्छु भने त्यो एउटा गरिब किसानले रातभरि रोयो अरे के, बिहान पनि रोयो अरे, भोलि पनि रोयो, पर्सि पनि रोयो, उसको खुर्पा पनि कसैले दिएन, त्यो अन्डा पनि जोडिएन। बुझ्दै हुनुहुन्छ? फुटेको अन्डा जोडिन्छ? जोडिँदैन। यहुदीहरू त्यस्तै भएको थियो। जति पहिले गल्ती गरे सके, पछिबाट उनीहरूले आफूलाई सुधार्न खोजे, तर परमेश्वरले सकेको समय सकेको थियो के पापको क्षमा दिने त समय नै थिएन, किनकि परमेश्वरको क्रोध आइसकेको थियो, फर्किनेवाला थिएन। उदाहरण, परमेश्वरको क्रोध भनेको चाहिँ नि हामीले ढुङ्गा हान्छौँ नि, होइन? हो कि होइन? ढुङ्गा हानेपछि त्यो हान्नुभन्दा अगाडि मात्रै थाम भन्यो भने थामिन्छ है, हानिसकेपछि फर्की भन्दा फर्किन्छ है, फर्किँदैन? फर्किँदैन नि। हो, त्यस्तै भएको थियो। परमेश्वरको क्रोध आइ त सकेको थियो, अनि रुयो, करायो, हरेक पश्चाताप त गर्यो, तर रोकिएन। प्रिय मित्रहरू, हामीले परमेश्वरको क्रोधबाट बाँच्ने हामीले उपायमा तपाईँलाई के सिकाइरहेको छु भने, मण्डलीमा हामी एकले अर्कोलाई कसरी सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पहिला नम्बरमा आउँदछ। आमेन। अनि हामीले हाम्रो जीवनमा एउटा अल्गोरिदम चाहिन्छ। एकहोर आँखा चिम्लेर मैले कहाँ कहाँ के पनि देखेको छु भने विश्वासीहरूको गोरुले अलिकति मकै खायो भने पनि लाप्पा पनि परेको देखेको छु र सराप्दै गरेको यही हिगुको 8 नम्बरमा एकजना विश्वासी आमा हुनुहुन्थ्यो, सबैभन्दा पुरानो विश्वासी हुन्। म त्यहाँ जाँदै थिएँ बिहानै उता केर्खातिर, मकै एकदम हलहली सप्रेको रहेछ। कहाँनिर भन्नुहुन्छ भने अहिले हडिया बुढोको घरनिर अनि बाउदाले को घरनिर मकै खाएछ निकै नै। अनि उसले चाहिँ तालाबाट सराप्दै रहेछ, थुक्क तिनीहरूको चाहिँ त्यो गोरुको धनीको चाहिँ हात पनि खुट्टा पनि भाँचियो जस्तै गर्दो रहेछ। अनि मैले जय मसीह भनेको, बुढी मान्छे लाजले भित्र पस्यो, किनभने उसैले हामीलाई सराप्नु हुँदैन भनेर सिकाउनु भएको थियो नि त पहिला। अनि सराप्दै रहेछ। जय मसीह भन्नु बित्तिकै यो केटो कहाँबाट आइपुगेछ र फत्त पस्यो। पर्सिपल्ट म आउँदा त उसकै दाहिने हात पनि भाँचेछ, दाहिने खुट्टा पनि भाँचेछ र पनि काम्रो ठोक्न लगेछ। हेरे, सराप कसलाई लाग्यो तपाईँले भन्नुहोस् त? गोरुको धनीलाई लाग्यो कि आफैलाई लाग्यो होला त? आफैलाई लाग्यो क्या। हो, तपाईँले एउटा राम्रो अल्गोरिदम गर्नुभयो, आफैलाई लाग्यो उसलाई, त्यसकारण उसको दुइटै। मैले फेरि तपाईँलाई हँसाउने कथा गरेको होइन, त्यो साँचो विश्वासीको कुरा गर्दैछु। उसैले हामीलाई सराप्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, उसैले सरापिराखेको मैले भेट्टाएँ नि त। त्यस कारणले हामीभित्र एउटा राम्रो अल्गोरिदम हुनुपर्दछ। त्यसपछि परमेश्वरलाई रिस उठ्ने ठाउँहरू हामीसँग हुँदैन। आमेन। परमेश्वरलाई रिस उठाउनलाई तपाईँले परमेश्वरलाई देख्नु भएको छ? छ कि छैन? छैन। तर परमेश्वर यहीँ हुनुहुन्छ। पहिला कोरिन्थी 3:16 के भनेको छ? के भनेको छ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो र परमेश्वर तिमीहरूमा बास गर्नुहुन्छ। आमेन।
अनि मान्छेलाई हामीले यसो गर्दाखेरि त्यहाँ परमेश्वरलाई हामीले के गरिरहेको हुन्छौँ? तपाईँले भन्नुहोस् त, यसो गर्दाखेरि परमेश्वरलाई मन दुख्छ कि दुख्दैन त? परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर हामीहरूको माझमा हुनुहुन्छ। आमेन। परमेश्वर हरेक व्यक्तिभित्र हुनुहुन्छ, परमेश्वर हरेक विश्वासीभित्र हुनुहुन्छ भने विश्वासीको नातिले गल्ती गर्यो भने बाजेलाई दोस्नु हाम्रो गल्ती हुन्छ कि हुँदैन? हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्दछ। हालेलुया। अनि यो हामीले एउटा राम्रो ख्याल गर्नुपर्छ। आज डिस्कस होइन, तर राम्रो छलफल मनमा राख्नुपर्छ। कसैले तपाईँलाई कसैको कुरा लायो भने त्यो सत्य छ कि छैन, पहिला राम्रो कुरा बुझेर मात्रै त्यस बल्ल मात्रै प्रस्तुत गर्नुपर्छ, डिस्प्याच त्यहाँदेखि मात्रै गर्नुपर्छ। सबै आमा बाबुहरूले आफ्नो छोराछोरी कुट्छन्, मैले पनि कुटेँ। तर मैले कुट्दाखेरि के भने, आज मैले कथा सुने भने त्यो 2-3 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, हप्ता दिन अध्ययन गरेर हो नै रहेछ भने चाहिँ मैले पनि छोराछोरीलाई कुटेको हो। तर मैले गल्ती नभई कुटिनँ, किनभने गल्ती बिना छोराछोरी कुट्नु पनि पापै हो नि त नि। तर गल्ती छ भनेर त्यो पनि गल्ती भनेको एक ताल, दुई ताल, तीन ताल सम्झाएर मात्रै छोराछोरीलाई कुट्नुपर्ने हुन्छ। आमेन। छोराछोरीलाई कुट्नुपर्छ, तर किन ऊ मान्दै मान्दैन नि त। न त परमेश्वरको डर छ, न त बाबुको डर छ, न त आमाको डर छ, न त गाउँको छिमेकीको डर छ, न त भूत प्रेतसँगै डराउँछ। भनेपछि त्यो मान्छेलाई नकुटेर के गर्ने त? त्यसलाई त धुप बाल्न त मिल्दैन, मिल्छ? मिल्दैन। त्यसकारण अनुशासनमा ल्याउनलाई चाहिँ कुटेको हो। बाइबलले पनि छडी लाउनु भनेको छ। आमेन। मतलब उसमा उपदेशकको पुस्तकमा हामीले त्यो देख्दछौँ 29:30। अनि हामीले यसरी बुझौँ कि तपाईँहरू सबैजनालाई म आज एउटा रहस्यमय कुराहरू बताउन चाहन्छु। हामी यहाँनिर परमेश्वरको बारेमा अझै पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, हितोपदेश हामीले 8:10-11 पढ्नेछौँ। यसैले म भित्र पसेर मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इस्राएलको घरानाका जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाइएका मैले देखेँ। तिनीहरूका सामुन्ने इस्राएलको घरानाका 70 जना धर्मगुरुहरू र सापनका छोरो याजन तिनीहरूका साथमा उभिरहेका थिए। हर एकले हातमा आआफ्नो धुपौरा थियो र धूपको सुगन्धित धुवाँ मासतिर उठिरहेको थियो। अब तपाईँले सुन्नुभयो नि, यहुदीहरूलाई मन्दिरमा मूर्तिहरू नराख्नु भनिएको थियो, मूर्तिहरू प्रतिमूर्ति नबनाउनु भनेको थियो। उनीहरूलाई त झन् डप्पै पुरै नि वारपारकै आफ्नो 70 जना धर्मगुरुहरूको धुपौरो पनि माथि गइराखेको, आफ्नो परिवारको विभिन्न मूर्ति खोपिराखेको, अनि त्यहाँ छोपिराखेको, अनि उनीहरूलाई चाहँदाखेरि त्यसको पूजा गरिराखेको, धुप बालिराखेको, परमेश्वरलाई होइन, पुजारीहरूलाई होइन, अगमवक्ताहरूलाई होइन, तर आफ्नै तरिकाले चाहिँ त्यहाँ पूजाआजा गरिराखेका थिए। त्यो पनि आफ्नै मान्छेहरूको। हेर्नुहोस् है, यो कुरामा परमेश्वरलाई चित्त बुझेन र मैले तपाईँलाई यो कुरा ल्याएको हो। आज हामीभित्र मूर्ति भनेको के हो? हामीसँग मूर्ति, हामी परमेश्वरको मन्दिर हो भने हाम्रो मूर्तिहरू चाहिँ त्यो हो कि हामीले सही डिसिजन गर्न नसक्नु र गलत कुराहरू हामीले मनमा राखेका छौँ भने हाम्रो जीवित मन्दिरहरूको मूर्ति चाहिँ तिनै हुन्।
उनीहरूले चाहिँ यहुदीहरूले चाहिँ परमेश्वरलाई पूजाको निम्ति मूर्ति बनाएको होइन। परमेश्वरसँग कुरा गर्दाखेरि हाम्रो सुनाइ हुँदैन, परमेश्वरसँग भेट्यो भने हामी मर्छौँ भनेर डराउँथे। तर हामी त कोसँग डराउने भन्दा परमेश्वर स्वयं हामीभित्र नै छ भने कस्तो खालको डर हामीले राख्नुपर्छ भने परमेश्वरलाई आदरको डर मान्नुपर्छ। आमेन। यदि मेरो हातमा दही जमेको छ भने मैले लापा पर्नु मिल्छ कि मिल्दैन? तपाईँले भन्नुहोस् त। यो चार माने हन्डी पनि हातमा छ होइन, लापा पनि पर्नु खोज्यो भने मेरो हन्डी फुट्छ कि फुट्दैन? हन्डी फुट्दैन, फुटेपछि दही पोख्छ कि पोख्दैन? अनि भरे के खाने है? यस्तै हो क्या। जब हामीभित्र नै परमेश्वर हुनुहुन्छ क्या, अनि हामी परमेश्वरलाई बचाउनु सक्नुलाई त हाम्रो कर्तव्य हो नि त। हामीबाट परमेश्वर निक्लेर गयो भने चाहिँ हाम्रो शरीर त परमेश्वरको लागि हन्डी बराबर पनि त होइन नि त। हामी त माटोको मान्छे हो क्या, अनि माटोमा जानु परमेश्वरको लागि ठुलो कुरा त भएन नि त। तर उहाँको प्रेमले हामीभित्र उहाँको आत्मा हालिदिनु भएको छ। आमेन। र त्यो आत्माको सुरक्षाको लागि चाहिँ परमेश्वर हामीभित्र बास गर्नुहुन्छ र तपाईँको जीवनलाई उहाँले अनन्त अनन्त जीवनमा आफ्नो छोराछोरीको रूपमा हुर्काउँदै हुनुहुन्छ। अनि त्यो हुर्काएको उहाँले स्वर्ग राज्यमा सधैँ आफ्नो छोराछोरी आफ्नो महिमा गर्नलाई उहाँले हुर्काउनु भएको हो। त तपाईँले आज हातमा दही जमाएर अरूसँग लड्नु खोज्नुहुन्छ भनेदेखि त्यो पवित्र आत्मा तपाईँले गुमाउनुहुन्छ। हृदयमा परमेश्वर छ, तर तपाईँले सही कुरा गर्नु सक्न भने लडेको जस्तै हो त्यो त। र तपाईँले जीवित परमेश्वरलाई आज जिउँदो साबित गर्नलाई तपाईँको जीवन आफै तयार हुनुपर्दछ र जीवित साबित गर्ने तपाईँको हरेक चरित्रले निर्धारण गर्दछ। आमेन। तपाईँको हरेकको मोबाइल छ नि, छ? अब त्यसमा तपाईँले सबैभन्दा पहिला सिम हाल्नुपर्छ। सिम हाल्यो भने मात्रै मेसेज जान्छ होइन, अनि डाउनलोड पनि हुन्छ। ब्याट्री पनि हाल्नुपर्छ, रिचार्ज पनि गर्नुपर्छ। तर तपाईँले सिम पनि हाल्नु भएन, ब्याट्री पनि हाल्नु भएन भने मोबाइल त ढुङ्गामुढा नै हो नि त। त्यस्तै हाम्रो जीवन पनि, हाम्रो जीवनमा प्राण छ, प्राणभित्र आत्मा छ। हाम्रो शरीरबाट प्राण र आत्मा दुइटै निक्ल्यो भने त हामी माटो मात्र त हो नि, हो कि होइन भन्नुहोस् है? माटो मात्रै हो। त्यसकारण आत्मा र प्राण शरीर हुइन्जेल मात्रै हामीले जे पनि गर्न सक्छौँ। हामीसँग भएको जे जति छन् सबै परमेश्वरको हुन् भनेर बाइबलले भन्छ। आमेन। त्यसकारण हामीसँग भएको जे जति छ नि त्यो सबै परमेश्वरको हुन् भन्ने कुरा पहिला हामीले दिमागमा हाम्रो अल्गोरिदमभित्र राख्नुपर्छ क्या। त्यतिखेर हामी झगडा पर्छौँ होइन, त्यतिखेर हामी झगडा गर्छौँ कि यो सबै मेरो हो भन्ने जबसम्म हामीसँग छ नि त। उदाहरण, यो ट्याब्लेट मैले किनेको हो तापनि यो परमेश्वरले पैसा जुटाइदिनु भएको नि त। अब हिँड्दै गर्दाखेरि ढक्कै झरेर फुट्यो भने म दिनभरि रिसाउनु,